नमस्ते, म कुमार कार्की। मलाई सोमचाई छात्री भनेर चिन्न सक्नुहुन्छ। म अहिले वर्तमान थाई नेपाली सङ्घको अध्यक्षको पदमा छु। थाई नेपाली सङ्घ भनेको थाइल्यान्डमा बसोबास गरेका नेपाल मूलका नेपालीहरू सबैको लागि एउटा सङ्घ हो यो, जसले आफ्नो जातीयको लागि संरक्षणको निम्ति आफ्नो सांस्कृतिक, आफ्नो रीतिरिवाज, आफ्नो भाषा र यसरी चाहिँ नि यो सङ्घले चाहिँ नि संरक्षण गरेर आइरहेको छ। थाई नेपाली सङ्घ भनेको थाइल्यान्डमा भएका नेपाल मूलका नेपालीहरू, विभिन्न सङ्घ संस्थाहरू सबैको लागि एउटा मात्रै सङ्घ हो थाई नेपाली सङ्घ। थाई नेपाली सङ्घ स्थापित भएको 2010 देखिबाट हो। प्रथम 4 वर्षको कार्यकालमा हाम्रो ऋतुराज पाण्डेजी हुनुभयो। तेस्रो कार्यकालमा चाहिँ नि हाम्रो जयन्ती पाण्डेजी हुनुभयो र अहिले वर्तमानमा म चाहिँ नि अहिले यो सङ्घको अध्यक्षको पदमा छु। थाई नेपाली सङ्घ भनेको कस्तो भन्दाखेरि यसको उद्देश्य भनेको चाहिँ नि अघि मैले भनेर गइहालेँ होइन, हामी नेपालदेखि बाहिर आएको नेपालीहरू हामी यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धदेखिबाट बाहिर आएको नेपाली मा हामी पर्छौँ। थाइल्यान्डमा नेपालीहरू विगत 80-90 वर्षदेखिबाट थाइल्यान्डमा नेपालीहरू हुनुहुन्छ। त्यहाँपछि नेपालबाट आउने हाम्रो छिमेकी देश बर्मा यानि म्यानमारदेखिबाट आउने नेपालीहरू, कोही इन्डियाबाट, विभिन्न देशबाट आएर यहाँ कामको सिलसिलामा कोही चाहिँ यहीँ विवाह गरेर यहीँ बस्ने त्यस्तो नेपालीहरू पनि धेरै हुनुहुन्छ। र दिनको दिन यहाँनिर विभिन्न सङ्घ संस्थाहरू बढ्दै आउँदाखेरि ती सङ्घ संस्थाहरू यो 2010 मा सबै भेला भएर चाहिँ नि यी सङ्घ संस्थाहरूलाई चाहिँ नि एउटा संरक्षणको निम्ति होइन, उनीहरूलाई एउटा छत्रछायाको रूपमा जो राख्नुको निम्ति चाहिँ नि एउटा सङ्घ खडा हुनुपर्छ भन्ने उहाँहरूको आवाज अनुसारमा चाहिँ नि सबै भेला भएर 2010 मा चाहिँ नि एउटा थाई नेपाली सङ्घ बन्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर चाहिँ नि यो सङ्घ बन्यो। र यो सङ्घले त्यहाँपछि थाइल्यान्डभरि नेपालीहरूलाई नजिकबाट समेट्नको निम्ति, उहाँहरूको दुःख सुखमा नजिकबाट साथ दिनुको निम्ति चाहिँ नि 10वटा शाखा र ती 10वटा शाखाभित्र पनि अहिलेसम्ममा 14वटा उपशाखा यसरी भइसकेको छ, स्थापित भइसकेको छ। यसमा हाम्रा सबै शाखाहरूमा मन्दिरहरू, गुम्बाहरू, कोही जग्गामा धर्मशालाहरू पनि यसरी दिनका दिन बनेर अगाडि गइरहेका छन्। र यो सङ्घभित्र अहिले हाम्रो 10वटा जति विभागहरू छन्। जस्तो हाम्रोमा धार्मिक विभागमा हाम्रो थाइल्यान्डमा यो बुद्धिस्ट देश हो। थाइल्यान्डमा हामी बस्ने नेपालीहरू सनातक धर्म र यो बुद्धिस्ट धर्म मान्ने चाहिँ नि बेसी छौँ। सनातन धर्म र बुद्धिस्ट धर्म मान्ने चाहिँ नि हामी धेरै छौँ। र त्यसले गर्दा यो सङ्घले चाहिँ नि नम्बर 1 कुनै जातीयको भेदभाव गर्दैन र दोस्रोमा चाहिँ नि कुनै धर्मको भेदभाव चाहिँ नि गर्दैन। र यो सङ्घले चाहिँ नि धार्मिकलाई विशेष राखेर चाहिँ नि काम पनि गर्दैन। यसमा जस्तो 10वटा विभाग अघि मैले भनेमा एउटा विभाग पर्छ धार्मिक विभाग। धार्मिक विभागले बुद्ध विभाग भन्ने छ, यतातिर सनातन धार्मिक विभाग भन्ने छ। धर्म कामहरू यी विभागले गर्छ। थाई नेपाली सङ्घले उहाँहरूलाई चाहिएको सहयोग र फेसिलिटीहरू चाहिँ नि पूर्ण रूपमा सहयोग गर्छ। त्यसै गरी हाम्रो महिला विभाग छ, महिलाहरूले महिलाहरू काम गर्नुहुन्छ। शिक्षा विभाग छ, यता गएर हाम्रो सङ्गठन विभागहरू छ, खेलकुद विभागहरू छ, त्यसै गरी सामाजिक विभागहरू, यसै गरेर धेरै हाम्रो चाहिँ नि 10वटा जति विभागहरू छ। यी विभागहरूले चाहिँ नि निरन्तर आफ्नो कामहरू गरेर आइरहेको छ। र यसमा हाम्रो विद्वानहरू होइन, हाम्रो अग्रजहरूले चाहिँ नि यसको आफ्नै विधान बनाइदिनु भएको छ। यसको विधान अनुसारमा हाम्रो थाइल्यान्डमा जति पनि नेपालीहरू हुनुहुन्छ यो विधान अनुकूल अनुसारमा सबै अगाडि बढिराख्नु भएको छ। र त्यसै गरी यो सङ्घ एउटा थाइल्यान्डको सरकारको विधानको अनुकूलमा र यहाँको लको अनुकूल अनुसारमा चाहिँ नि यो एउटा स्थापित भइसकेको छ, रजिस्ट्रेसन भइसकेको छ, पञ्जीकरण भन्छ होला नेपालीमा, पञ्जीकरण भइसकेको छ। र यो सङ्घले चाहिँ नि प्रथम त यो देशभरिमा बस्ने, थाइल्यान्ड देशभरिमा बस्ने नेपाल मूलका नेपालीहरू सबैको लागि चाहिँ नि यो सङ्घले चाहिँ नि उहाँहरूलाई हेरचाह गर्छ। जस्तो कोही गरिब दुखीहरूमा केही अप्ठ्यारो पऱ्यो भने पनि यो सङ्घले सेवा पुऱ्याएको छ। कति हस्पिटलमा बिमारी भएर उपचार गर्दाखेरि देश विदेशबाट आउनुभएका हाम्रो नेपालीहरूलाई दुःख आपत परेकोमा पनि यो सङ्घले आर्थिक रूपमा किन नहोस्, उहाँहरूलाई कुनै हौसलाको रूपमा किन नहोस्, यानि कुनै हस्पिटलमा गएर बोलिदिएर किन नहोस्, विभिन्न एङ्गलबाट चाहिँ नि साथ दिएर चाहिँ नि सहयोग पुऱ्याएको छ। त्यसै गरी थाइल्यान्डमा जन्मेका बच्चाहरू जस्तो विद्यार्थीहरू उहाँहरूले स्कुल जानुको निम्ति सहयोग चाहिएमा, आपत परेमा पनि यो सङ्घले चाहिँ नि सहयोग पुऱ्याएर आएको छ। यसै गरेर सङ्गठनको निम्ति हामीले देश विदेशबाट चाहिँ नि विद्वानहरूलाई बोलाएर युवा सम्मेलन जस्ता कार्यक्रमहरू र हामीले यो लिडर क्रिएट गर्ने एउटा वे छ, त्यसलाई हामीले शिक्षा शिविर भनेर भनिन्छ। देशभरिमा भएका हाम्रा जति पनि बच्चाहरू छन् ती बच्चाहरूलाई हामीले एकै जग्गामा भेला गरेर हामीले 3 दिनदेखिबाट 10 दिनको हामीले त्यो शिक्षा शिविरको कार्यक्रमहरू राख्ने यस्ता कार्यक्रमहरू हामी गरेर गइरहेका छौँ। जस्तो थाइल्यान्डमा बसेर आउनुभएका नेपालीहरू विगत पहिलेदेखिबाट यो हाम्रो के भन्छ चाडबाडहरूमा देउसी भैलो होइन दसैँहरू मान्ने यी चलनहरू पहिलेदेखिबाट आएको छ र यसलाई निरन्तरता दिइरहेको छ। र हामीलाई भन्न चाह्यो के भन्दाखेरि हामी जति नेपालीहरू विदेशमा हामी जति जन्मेका छौँ ती नेपालीहरूलाई कता आफ्नो भाषा बिलाउने हो कि, भाषा बिलाउने, आफ्नो सांस्कृतिक बिलाउने, आफ्नो संस्कृति बिलायो भने हामी नेपाली यो जसरी पनि बिलाउँछौँ भन्ने यो डर चाहिँ नि, हामी बिलाएर जान्छौँ कि भन्ने डर चाहिँ नि यहाँ बस्नुभएको नेपालीहरूलाई यो छ। र आज यहीँ थाई नेपाली सङ्घ स्थापित भएदेखिबाट यसको प्लान छ हजार हजार वर्ष तलक पनि नेपालीहरू थाइल्यान्डमा चाहिँ बिलाएर नजाउन् भन्ने यस्तो उद्देश्य छ। जस्तो कि अब नेपालबाट शोभा नै हो, नेपालबाट जो विदेशमा आउँदाखेरि कसरी चाहिँ नि विदेशी बन्ने, कसरी हामी थाई बन्ने भन्ने उहाँहरूको खोजीमा उहाँहरू हिँड्नुहुन्छ भने हामी विदेशमा जन्मेका नेपालीहरू चाहिँ नि नेपाली भएर कसरी बाँच्ने भन्ने यो चाहिँ नि अलिकति एउटा डिफ्रेन्ट होइन यो हामीले देखिन्छ। र हामी यो थाई नेपाली सङ्घ के छ भन्दाखेरि थाई देशभित्र मात्रै नभएर चाहिँ नि हामी इन्टरनेसनल लेभलमा पनि दुःख आपत परेर कुनै जग्गामा हाम्रो नेपालीहरूलाई सहयोग चाहिएकोमा सहयोग पुऱ्याइरहेको छ। जस्तो 2 वर्ष अगाडि नेपालमा एउटा ठुलो भूकम्प आयो र त्यहाँभन्दा पहिला पनि हामीले यो बाढी पिँढीहरूबाट लिएर विभिन्न समस्या आउँदाखेरि हामीले सहयोग पुर्याइरहेका थियौँ धेरै सालदेखिबाट। र त्यसले मैले भन्न चाहेको के हो त भन्दाखेरि त्यसले गर्दाखेरि यतातिरबाट नेपालीहरूले चाहिँ नि नेपाललाई पहिल्यैदेखि माया धेरै गर्ने होइन, उताबाट सरकारले पनि त्यसरी सम्मान गर्दाखेरि यी नेपालीहरूपट्टि यहाँ थाईमा बसेका नेपालीहरूपट्टि अझै नेपालपट्टि धेरै माया बढ्ने चाहिँ नि यो एउटा प्रक्रिया चाहिँ नि यो सम्बन्धीलाई अझै अगाडि बढाइदिनु भएको छ। र नेपाल सरकारलाई पनि हामीले विदेशमा बसेर होइन धन्यवाद दिनुपर्दछ। र नेपालमा परेको दुःख आपतमा यहाँ बसेका नेपालीहरू कहिले पनि पछि हुँदैनन्। र अर्को के छ त भन्दाखेरि यहाँ जन्मिनु भएर यहाँ बस्नुभएको नेपालीहरूले नेपाल देशको शिर उच्च गराउने काम गर्नुहुन्छ र उहाँ नेपाल देशको चाहिँ नि शिर लुङ्ने काम चाहिँ नि उहाँहरूले कहिले पनि गर्नुहुन्न। यो चाहिँ नि हामीले विगत धेरै होइन वर्षदेखि हामीले यसलाई चाहिँ नि देखेर आइएको छ, हेरेर आइएको छ। त्यस्तै गरी जस्तो म्यानमारमा पनि अब म्यानमार र थाइल्यान्डको सङ्घको इतिहास झन्डै बराबरी नै छ, त्यस्तै त्यस्तै छ। जस्तो प्रथम विश्वयुद्धमा धेरै नेपालदेखिबाट अब यो के भन्छ मिलिट्रीहरू होइन सेनाहरू चाहिँ धेरै इन्डिया जानुभयो। अनि इन्डियाबाट सेकेन्ड वर्ल्ड वारमा ब्रिटिस आर्मीसँग उहाँहरू म्यानमार आउनुभयो। म्यानमारबाट तिनै नेपालीहरू कोही म्यानमार रहनुभयो, कोही चाहिँ नि थाइल्यान्ड घुस्नुभयो र कोही चाहिँ नि गएर यता मलेसिया पुग्नुभयो। र तिनी को हुन् त भन्दाखेरि एउटै परिवार हुन्। र त्यसले गर्दाखेरि हाम्रो एउटै इतिहास हुँदाखेरि बर्माको सङ्घ र बर्माको सङ्घलाई अखिल म्यानमार देशीय गोर्खा हिन्दू धर्मी सङ्घ भनेर चाहिँ नि परिचित छ। र त्यो पनि एउटा सरकारमा रजिस्ट्रेसन भएको लिगली सङ्घ हो। त्यो सङ्घले देशभरि नै त्यस्तै शाखा उपशाखा खोलेर थाई नेपाली सङ्घ जस्तो व्यवस्थित रूपमा गइरहेको छ। र हामीले चाहिँ नि दाइको रूपमा हामी दाजुको रूपमा हामी उहाँहरूलाई हेर्दछौँ। अहिले हामी बर्माको सङ्घ र थाई नेपाली सङ्घ अझै नजिकको सम्बन्धी रहनुको निम्ति हाम्रो एमओयु पनि भइरहेको छ, सम्झौता भइरहेको छ। भन्न चाहेको के भन्दाखेरि त्यसै गरेर बर्मामा पनि ती नेपालीहरूलाई दुःख आपत पर्दाखेरि जस्तो ऐनी काण्डमा, होइन, बाढी पीडितमा, यी विभिन्न समस्यामा परेका नेपालीहरूलाई चाहिँ नि हामीले यहाँबाट चाहिँ नि सहयोग पुर्याइरहेका छौँ। र थाइल्यान्डमा पनि हामी जस्तो यो थाइल्यान्डमा, होइन, विभिन्न जग्गाहरूमा जस्तो यो के भन्छ, बाढी पीडितले विभिन्न समस्या भयो भने यहाँको सरकारले चाहिँ नि यो चाहिएको सहयोगहरूमा चाहिँ नि हाम्रो शाखा, उपशाखाहरू सबैले चाहिँ नि यहाँ भएका सङ्घ संस्थाहरूले मिलेर चाहिँ नि सहयोगहरू पुर्याउने हामी यी कामहरू हामी गरिरहेका छौँ। हामीलाई फन्ड राइजिङको भन्दाखेरि हामीले चाहिँ नि हाम्रो सदस्य कार्डहरू हुन्छ। हामीले सदस्य कार्डबाट पनि हाम्रो थोरै फन्ड राइजिङहरू हुन्छ। र मोस्टली चाहिँ नि हामी के छ भने यहाँ थाईमा बस्ने नेपालीहरू धेरै श्रद्धालु हुनुहुन्छ। यो देशै त्यस्तै छ, धेरै श्रद्धालु हुनुहुन्छ। उहाँहरू दया, माया, करुणाले भरिपूर्ण भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र हामीले कुनै कार्यक्रम गर्दा पनि मोस्टली चाहिँ नि हामीले उहाँहरूसँग यो स्पोन्सरहरू, होइन, उहाँहरूको यो डोनेसनहरू, सहयोगहरू यसरी उठाएर चाहिँ नि कामहरू हामी गरेर आइरहेका छौँ आजसम्म। र हामीले फन्ड राइजिङ गर्दाखेरि त्यस्तै हाम्रो मन्दिरहरू, गुम्बाहरू, भवनहरू यस्ता निर्माण गर्दा पनि हामीले देशभरि हुनुभएका नेपालीहरूसँग हामीले डोनेसन उठाएर नै यसरी हामी अगाडि बढेका छौँ। र सरकारले हेर्ने दृष्टिकोण के छ त भन्दाखेरि अब एउटा यो भनेको थाई नेपाली सङ्घ हो। यसको उद्देश्य छ आफ्नो जातीयलाई हामी आफै संरक्षण गर्छौँ, आफ्नो जातिलाई परेको दुःख सुखमा हामी आफै साथ दिन्छौँ भनेर भन्दाखेरि एउटा सरकारले पनि एप्रिसिएट गर्ने काम भयो। सरकारले सहयोग गर्ने कामलाई पनि हामी आफै आफ्नो नेपालीलाई सहयोग गरेर काम गर्छ भन्दाखेरि सरकार पनि खुसी हुनुहुन्छ र उहाँहरूले हामीलाई चाहिएको सहयोगमा पूर्ण रूपमा उहाँहरूले सहयोग दिएर आइराख्नु भएको छ र उहाँहरूले सहयोग पनि दिनुहुन्छ हामीलाई। र यसरी चाहिँ नि हामीले यो सङ्घमा चाहिँ नि हामीले काम गरेर अगाडि बढिरहेका छौँ। सदस्यहरूमा यसमा चाहिँ नि हाम्रो के छ भन्दाखेरि एक त अब कुनै न कुनै डकुमेन्ट हुनुपर्छ उहाँहरूको। जस्तो नेपालबाट आउनुभयो या विभिन्न अरू देशबाट आउनुभयो भने पनि कुनै न कुनै, होइन, पासपोर्ट किन नहोस्, टेम्पोररी पासपोर्ट किन नहोस्, यहाँको आइडी, होइन, यी कागजपत्र बिना चाहिँ नि सदस्य कार्ड बन्दैन, एउटा भयो फर्स्ट स्टेप। र अर्कोमा चाहिँ नि यति यो मेन्टलको प्रब्लम भएको व्यक्तिहरू, कुनै अब ब्ल्याक लिस्टमा पर्नुभएको व्यक्तिहरू, उहाँहरूलाई चाहिँ नि हामीले सदस्य कार्ड दिनुको लागि मना छ। र अरू चाहिँ नि जस्तो नेपाल मूलको नेपाली हो भनेदेखि चाहिँ नि उहाँहरूले थाई नेपाली सङ्घको सदस्य कार्ड पाउनुहुन्छ। सदस्य कार्डलाई चाहिँ नि हाम्रो यो 2 वर्षको सदस्य कार्ड हुन्छ। त्यसमा हामीले चाहिँ नि 500 रुपियाँ चाहिँ नि, 500 बाट चाहिँ नि लिने हामी गर्दछौँ। र यो 60 वर्ष माथिको भनौँ न, रिटायरमेन्ट भइसकेको हुन्छ थाइल्यान्डको ल अनुसारमा, र उहाँहरूलाई चाहिँ नि हामीले यो लाइफ टाइमको चाहिँ नि सदस्य कार्ड दिने भन्ने योजना अगाडि बढिरहेको छ। थाई नेपाली सङ्घ र एनआरएन भनेको हाम्रो दाइ र भाइको रूपमा हो। थाई नेपाली सङ्घ भनेको थाइल्यान्डमा बसेका नेपालीहरूको लागि विशेषता गरेर यो चाहिँ नि ग्रासरुटदेखिबाट टप लेभलसम्म चाहिँ नि काम गर्ने थाइल्यान्डभित्रमा थाई नेपाली सङ्घको उद्देश्य हो। र यो विभिन्न देशहरूसँग हामीले काम गर्नु पर्दाखेरि हामी एनआरएनको थ्रुबाट हामी काम गर्छौँ। र एनआरएन भनेको थाइल्यान्डमा बस्नुभएका नेपालीहरूको लागि एउटा पुल हो, जसमा चाहिँ नि नेपाल र थाइल्यान्डको बिचमा चाहिँ नि एउटा मित्रता जोडिदिने। त्यसै गरेर अब एनआरएन भनेको विश्वभरि अहिले 76 कन्ट्रीमा चाहिँ नि अहिले एनआरएन छ। र यो विश्वभरिसँग पनि लिङ्क राखिदिने, होइन, सम्बन्धी नजिकबाट बनाइदिने चाहिँ नि यो एनआरएन एउटा पुल हो। र त्यो रूपमा चाहिँ नि हामीले थाइल्यान्डमा बस्नुभएको नेपालीहरूले र यो सङ्घले चाहिँ नि त्यसरी देख्छ। र कुनै काममा पनि हामी के छ त भन्दा यहाँ राजदूत पनि एकदम धेरै एक्टिभ हुनुहुन्छ थाइल्यान्डमा। नेपालको लागि यो टुरिज्मको कामहरू पनि धेरै गर्नुभएको छ र एनआरएनले पनि त्यसमा हमेसा सपोर्ट गरिरहेको छ। त्यसै गरी थाई नेपाली सङ्घले पनि चाहिँ नि एम्बेसीको जुनै काममा पनि सपोर्ट गरिरहेको छ भने भन्न खोजेको के भन्दा थाई नेपाली सङ्घ, एनआरएन, एम्बेसी र कुनै चाहे एनआरएनको काम किन नहोस्, एम्बेसी र थाई नेपाली सङ्घ मिलेर सपोर्ट गरिरहेको छ। थाई नेपाली सङ्घको कुनै काममा पनि एनआरएन र एम्बेसीले चाहिँ नि सपोर्ट गरिराख्नु भएको छ। यसरी मिलेर चाहिँ नि हामी थाइल्यान्डभित्र चाहिँ यसरी काम गरिरहेका छौँ। हाम्रो थाई नेपाली सङ्घमा सदस्यहरू त हामीले भन्नु के भन्छ भनेदेखि यो थाइल्यान्डमा बसेका नेपाली सबैको लागि नै यो थाई नेपाली सङ्घ भएको कारणले गर्दा उहाँहरू सबै नै सदस्य हो एकतिरबाट। र सदस्य कार्ड लिनेमा चाहिँ नि हाम्रो त्यस्तै 2-3 हजार कति भइसक्नुभयो, उहाँहरूले लिँदै हुनुहुन्छ। र कसैलाई सदस्य कार्डको अब नियम पनि उहाँहरूलाई त्यस साह्रो थाहा छैन र लिँदै हुनुहुन्छ। र यताबाट हामीले सदस्य जति भए तापनि थाई नेपाली थाइल्यान्डमा बस्ने नेपाल मूलका नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ थाई नेपाली सङ्घको सदस्य हो। किन भन्दा उहाँहरू कुनै सङ्घ संस्था यानि कुनै शाखा उपशाखामा चाहिँ उहाँहरू लिङ्क भएर बस्नुभएको छ। त्यसले गर्दाखेरि यो थाई नेपाली सङ्घको सबै सदस्य हुनुहुन्छ। अब यो एउटा शाखा उपशाखा यानि विभागमा अब कमसेकम हाम्रो 15 जनादेखिबाट 27 जना जतिको चाहिँ समिति हुन्छ। भन्दाखेरि अब यो एउटा शाखामा विभाग मात्रै 10वटा विभाग भयो, त्यसमा उपशाखाहरूमा पनि त्यही नियम छ, क्यानाडामा पनि त्यही नियम छ। भन्दाखेरि यसमा कमसेकम यो थाई नेपाली सङ्घको समितिहरू मात्रै कमसेकम 500 भन्दा बढी हुनुहुन्छ। सेन्ट्रल बोर्ड भयो, शाखा भयो, त्यसमा उपशाखा भयो, गर्दाखेरि सबै एक एक जग्गामा चाहिँ थाई नेपाली सङ्घकोमा चाहिँ नि लिङ्कमा उहाँहरू पर्नुहुन्छ र उहाँहरूलाई हामीले सङ्घको सदस्य नै भनेको, सदस्य कार्ड नलिए तापनि। थाईमा हुनुभएका नेपालीहरूको लागि नम्बर 1 त हामीले कहिले पनि यी नेपालीहरू थाइल्यान्डमा बिलाएर नजानेको निम्ति त्यो प्लान चाहिँ नि हामीले ग्रासरुटदेखिबाट नै कसरी लिएर जाने भन्ने त्यसको प्लानमा हामी छौँ र त्यो धेरै अगाडि आइरहेको छ। र अरू चाहिँ नि हाम्रो थाइल्यान्डमा अब धेरै जग्गाहरूमा मन्दिरहरू बन्दैछन्, गुम्बाहरू बन्दैछन्। त्यसै गरी तिनलाई पनि थाई नेपाली सङ्घले निरन्तर दिनपर्ने र यतातिर गएर थाई नेपाली सङ्घको पनि आफ्नै एउटा धर्मशाला होस् भन्ने एउटा योजना छ। हामीले अहिले जग्गा लिइसक्यौँ त्यो धर्मशालाको लागि। हामीले कमसेकम पनि 4 तलासम्मको धर्मशाला बनाउने, 4 तलाबाट 6 तलासम्मको धर्मशाला बनाउने भन्ने योजना छ। त्यो धर्मशाला बनाउनको उद्देश्य चाहिँ नि देश विदेशबाट आउनुभएका नेपालीहरू जति यहाँनिर यात्रीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, भान्तेजीहरू हुनुहुन्छ, त्यो मात्रै नभएर जस्तो बिमारी इलाज गर्न आउनुभएको हुनुहुन्छ उहाँहरूलाई कहाँ जाने, कुन जग्गामा इलाज गर्न जाने होइन, अनि नेपाली फुडहरू कहाँ गएर खाने र नेपालीहरूसँग कसरी भेट हुने भन्ने यी सम्बन्धीमा उहाँहरूलाई जानकारी हुँदैन। र हामीले एउटा धर्मशाला भयो भने उहाँहरूलाई चाहिँ नि धर्मशालामा बस्न मिल्यो, त्यहाँनिर आफ्नो नेपाली फुड मिल्यो र उहाँहरूलाई एउटा गाइडनेस मिल्यो होइन, हस्पिटलबाट लिएर बिजनेसम्यानहरूबाट लिएर सबैलाई चाहिँ नि होइन आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, नेपालीहरूको थाइल्यान्डको परिचयहरू त्यहीँबाट धेरै इन्फर्मेसन उहाँहरूले पाउनुहुने भयो। र यसले गर्दाखेरि अर्को एउटा सङ्गठनको निम्ति पनि थाइल्यान्डमा बसेका नेपालीहरूलाई अझै सङ्गठनबाट नजिक बनाउनुको निम्ति पनि यो धर्मशाला भयो भने चाहिँ नि अझै एउटा यो सङ्घको चाहिँ नि एउटा अझै एउटा दह्रो हुन्थ्यो र यसको जो उद्देश्य छ त्यो उद्देश्यलाई चाहिँ नि धेरै सपोर्ट मिल्थ्यो भन्ने चाहिँ नि यो सङ्घको सोच छ र यी प्लानहरू चाहिँ नि अगाडि बढिरहेका छन्। दर्शकवृन्दहरू र बोधी टिभीको यो च्यानललाई चाहिँ नि जति पनि हेर्नुहुने हाम्रो नेपाल मूलका नेपालीहरू विश्वमा जति पनि छरेर बस्नुभएको छ, प्रथम त हामी जहाँ बसे तापनि गौरव गर्नुपर्दछ। हामी एउटा हिमालमा होइन मात्रै नभएर हाम्रो भगवान्हरू जन्मेको देश होइन, भगवान् बुद्धबाट लिएर त्यसै गरी विश्वभरिमा हामी एउटा उच्च देशमा एउटा सागरमाता भएको देशमा हामी चाहिँ नि एउटा जन्मेका नेपालीहरू हौँ, त्यो मूलका हामी नेपालीहरू हौँ। र नेपाल देशलाई चाहिएको सहयोगमा तपाईँ हामी विश्वमा बसेका नेपालीहरूको सहयोग पुग्नु पर्दछ। र अहिले जो एनआरएनले एउटा नारा लिएको छ, नेपालीको लागि नेपालको लागि नेपाली भन्ने जो नारा लिएको छ, तपाईँ हामी नेपाल देशै थिएन भने हामी यसरी विदेशमा हुने थिएनौँ, हामी विदेशमा जन्मिने थिएनौँ। र त्यसो हुँदा आफ्नो पितृभूमि, कर्मभूमि र आफ्नो जन्मभूमिको हाम्रो योगदान हुनुपर्दछ, हाम्रो केही सहयोग पुग्नु पर्दछ। र हामी विश्वभरि भएका नेपालीहरू सङ्गठनमा बस्नुपर्दछ र हाम्रो नेपाली र नेपाल देशको शिर लुङ्ने काम तपाईँ हामीबाट हुनु हुँदैन, यो हामीले कहिले पनि होस र ख्याल गर्नुपर्दछ। र अर्को नेपालमा बस्नुभएका नेपालीहरू धेरै राम्रो हुनुहुन्छ। नेपाल देश एउटा संस्कृतिको एउटा धनी भनेर पनि हामीले चिनिन्छ, त्यसलाई तपाईँ हामीले त्यसलाई जाँगर नै राख्नुपर्दछ। र त्यसै गरी नेपाल देशमा हामीलाई शान्ति चाहिएको छ। जस्तो नेपाल देशमा हाम्रो शान्ति बुद्ध भगवान गौतम बुद्ध जन्मिनु भएको एउटा देश पनि हो। त्यसरी नेपाल देश परिचित छ। त्यसले गर्दाखेरि नेपाल देशमा यो जो काटमारहरू धेरै हुन्छ, यो भोग दिने चाहिँ नि हाम्रो नेपालीहरूको परम्परा छ। त यो परम्परा मात्रै हो, यसबाट हामीलाई धर्म केही पनि मिल्दैन हेर्नुहोस्। र त्यो हुँदाखेरि हामीले यो विश्वले हेर्ने नचिता पनि अर्कै रूपमा भएकोले गर्दाखेरि हामीले यी काटमारहरू गर्नेबाट हामी हट्नु पर्दछ। काटमार भनेको कुनै हाम्रो धर्म होइन र धर्ममा त्यो पनि छैन, कुनै हाम्रो बाइबलमा, कुनै हाम्रो किताबमा, कुनै हाम्रो वेदमा लेखेको छैन। र त्यो हुँदाखेरि यी कामहरूबाट हामी अलिकति वञ्चित हुँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी नेपाल देश अगाडि बढाउनुको निम्ति तपाईँ हामी सबै सहयोग चाहिन्छ। हामी राजनीति गर्ने हामी धेरै हुन्छौँ, हामी राजनीति कम गरेर जो न सरकार आउँछ त्यसलाई सहयोग गरौँ र सरकारले पनि देशभित्र हुनुभएका दुखीहरूको आँसु पुछ्ने काम गर्नुपर्दछ। उहाँहरूलाई अझै आँसु झार्ने र रुवाउने काम गर्नु हुँदैन, यो भन्न चाहन्छु। र नेपालमा जो नेपाल सरकार हुनुहुन्छ, जो नयाँ नयाँ सरकारहरू चेन्ज भएर आइरहनु भएको छ, यो एक सालमा एक दफा फेरिने मन्त्री भन्ने यो कुनै देशमा पनि छैन र यसरी चाहिँ नि देश प्रगति हुँदैन। यो पनि एउटा नेपाल सरकारलाई सानो सुझाव दिन चाहन्छु हामी थाइल्यान्डमा बसेका नेपालीहरूको तर्फबाट। र जो हाम्रो बुद्धि टेलिभिजनले विश्वभरि जो एउटा आफ्नो उद्देश्य लिएर चाहिँ नि हिँड्नुभएको छ, यहाँहरूको यो उद्देश्य सफलता होस्। थाइल्यान्डमा बस्नुभएका नेपाल मूलको नेपालीहरू एवं थाई नेपाली सङ्घ र मेरो व्यक्तिगतको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। नमस्ते।